कुन साइडको हिँडेको? साइड विकास।
तँलाई अहिलेसम्म के गरेर बसिराखी? जा त। अलक्षिणा राक्षसनीलाई यो लगेर खुरुक्क घाँस काटेर आइज।
होइन आमा, यो के गर्नुभएको बाउजूलाई?
तैँले पनि देखिनस् के गरेको भनेर?
यतिसम्म नगरे भए हुन्थ्यो। घाँस काट्न नि यसरी घोकार्नै पर्छ त।
तँ पनि धेरै बाटो बनेर नबोल, दुधको साँची बिरालो नभन। यो कस्ती छ भन्ने कुरा मलाई थाहा छ। तँलाई घाँस काट्न जानुपर्छ भन्ने कुरा थाहा हुँदैन? मैले पातै पछि काम अराउनु पर्ने, कतिखेर अराउँछ र जान्छु भनेर बसेकी होइनस्? खुरुक्क जा भनेको सुन्नस्?
घाँस काट्न त मिठो बोली गरेर पठाए नि त हुन्थ्यो नि, के घोकार्नै पर्छ?
तँ पनि धेरै बाटो बनेर नबोल, खालास चर्कुन।
होइन के को हल्ला खल्ला हौ यहाँ बिहान बिहान?
के हुनु र देखेनौ यहाँ? महारानीलाई जहिले काम अराउनु पर्छ मैले, नअराइकन केही काम गर्न जानेको छैन यो राक्षसनीले।
होइन है बुढी, कति साह्रो झर्किन्छ हौ तिमी। अनि त्यो बुहारी पनि हाम्रो घरको सदस्य हो नि, राम्रो मुखले बोलेर घाँस काट्न जा बुहारी भनेर त मानिहाल्छ नि त्यसले। त्यो पनि पशु होइन क्यारे, मान्छे हो नि। मान्छेले भनेको कुरा त मान्छेले बुझिहाल्छ नि। राम्रो स्वरले कहिले बोलाउन सक्दैनौ तिमीले?
त्यही त भनेको बुवा, अब यहाँ म बोलो भने त आमाले थर्काल्छन्, त्यही भएर म यहाँ चुप लाएर बसेको।
नगर है दाइ तँ पनि, आमाले ठिकै त गर्नुभयो नि। एउटा बुहारी मान्छे भइसकेपछि बिहानै उठेर घाँस काट्न जानुपर्छ भन्ने थाहा छैन?
त्यही त, यो बिहानै जुरुक्क उठेर घाँस काट्न गएकी भए यसलाई कसले घोक्र्याउँछ? यो बाउ छोरा त मै माथि खनिन्छन्। होइन यो अलक्षिणाले टुनामुना गरेको छ कि के हो?
होइन हौ बुढी, त्यो बुहारीलाई राम्रो मुखले अराएर गर्दाखेरि त गरिहाल्छ नि। बिचरा रोगी छ, सक्दिनँ, टाइममा उसले काम गर्ने त के गल्ती हो त उसको? तिमीले राम्रोसँग अराउ न, खनि नै पर्छ। दुधको साँची बिरालो भनेछ नन्द पनि खनिएकी छ, घोकार्नै पर्छ, मुन्टाउनै पर्छ।
बाउ पनि कति कराउनुहुन्छ के, राम्ररी काम गर्ने भए त गरिहाल्थे नि, काम नगरेर त घोक्राउनु पर्यो हो त।
तिमीले भो भो धेरै नकरा, अहिले आमाको लाड प्यार पाएकी छस् र खुब फुरफुर गरेकी छस्, भोलि त पनि अर्का घरमा गएपछि थाहा पाउँछस्। तँलाई पनि सासूले त्यसरी घोतारी भने अनि के हुन्छ तेरो हाला? व्रत हुँदो रहेछ।
हेरे बहिनी, तैँले आएर धेरै नबोल, आमाको कुरा सुनेर जन्म दिने बाला मुखमै लाग्छस्।
चुप लाग त पनि, भोलि पर्सि तेरो स्वास्नी घरमा आएपछि त्यतिखेर थाहा पाउँछस् तैँले। अनि तिमीलाई चाहिँ यसको कति माया लागेको? यति धेरै यो अलक्षिणाको माया लाग्छ भने हँसिया नाम्लो बोकेर जाऊ, घाँसको भारी ल्याएर लडाउ, भइगयो नि।
हाम्रा जमानामा हामीले पनि नकाटे होइन, तिन तिनजना घरमा चाहिँ आइमे मान्छे छन्। म घाँस काट्न जान्छु नाम्लो बोकेर, बोल्न पाए मान्छे पाए नबोलै।
जाँदैन भने किन करकर कराइरहेको त? चुप्प लाएर बस न, सकिगयो नि।
भयो बुवा, मेरो कारण तपाईँहरू झगडा नगर्नुहोस्। आज मलाई अलि सन्चो थिएन, त्यही भएर अलि ढिला उठेकी हो। आमाले भनेको पनि ठिकै हो, बुहारी मान्छे भएर बिहान चाँडै उठ्नु पर्ने, तर आज मलाई सन्चो थिएन, त्यही भएर अबेलासम्म सुतेँ।
अब तेरो नाटक गरेर गोहीका आँसु नदेखा। तँलाई अल्छी लाग्यो कि दुनियाँभरको बिमार देखाउँछस्? हँसिया नाम्रो टिपेर खुरुक्क घाँस काट्न जान्छस् कि कपालमा समाएर रिगाइदिउँ?
भनेको आमा ठिकै भन्नुभयो, छिटो गएर घाँस काटेर लिएर आउने, फेरि उतै घाँस काट्ने ठाउँमा बस्ने होइन नि फेरि।
हेर हेर सासूको हैकम जमाकी। होइन मेरो आमाले तँलाई यस्तो त गरेको थियो नि त हौ, त्यो बुहारीलाई कति साह्रो हेपेको हौ तैँले?
यो बाउ फेरि खालि बुहारीको पक्ष ल्याएर बोल्नुहुन्छ कि?
आ यो बुढो पनि जहिले नि मलाई देख्न नसक्ने।
के हेरिसेस टल्लो परेर? घाँस काट्न जान्ला रहेछ त। खुर्का जान घाँस काट्न।
हजुरलाई रुँदै आउनु भएको छ त।
होइन नानी, त्यस्तो केही पनि भएको छैन।
भाउजू, हजुरले केही कुरा लुकाउनु पर्दैन, हजुरको अनुहार हेरेरै सबै कुरा थाहा भइसक्यो मलाई।
त्यस्तो केही पनि होइन नानी, तपाईँले नराम्रो सोच्नै पर्दैन। आज आमाले धेरै दिनपछि फोन गर्नुभएको थियो अनि आमाको याद आयो, त्यही भएर आँखा मात्रै रसाएको नानी। त्यस्तो केही नराम्रो नसोच्नुहोस् नानी।
भयो भाउजू, हजुरले धेरै कुरा गरेर मलाई ढाँट्न नखोज्नु, बरु सिधै भन्नु न आमाले गाली गरेर घाँस काट्न निकालिदिनु भयो भनेर।
के गर्नु नानी, बुहारी भएपछि अलिअलि त सहनै पर्यो नि। आमाले त्यस्तो नराम्रो पनि केही भन्नुभएको छैन।
हुन्छ भाउजू, बरु तपाईँ घाँस काट्न जानु, अहिले ढिला गर्नुभयो भने आमाले फेरि हजुरलाई कराउनुहुन्छ। बरु छिटो गरेर आउनु है घाँस काटेर।
अब जे हुनु भइहालेछ छोरा, अब जेठीले थाहा पाइ भने के भन्ने हो, त्यसलाई कसरी सम्झाउने हो?
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? अब थाहा पाइ भने के गर्ने त? 8-9 वर्षसम्म एउटा सन्तान पाइन के रे? हामीलाई पनि त नाति नातिनाको रहर लाग्छ नि छोराको बिहा भएपछि। जे गर्यो छोराले ठिकै गर्यो त, हाम्रो चाहिँ रहर हुँदैन र तपाईँ त्यस्तो भन्नुभएको?
भन्न पो सजिलो छ। केटी मान्छेलाई सोक्ता भनेपछि ढुङ्गालाई भए पनि टिपेर फाल्छन्। कति गाह्रो छ सहनलाई। मुखले भन्न पो सजिलो छ, चित्त बुझाउनलाई बेहोर्नलाई अचानक पिर कुकुरलाई कहिले पनि थाहा हुँदैन।
ए छिटो खा नै छिटो खा, कति ढिलो खा कि त्यही पनि कराइमा बसेको त्यो खाना पनि।
खान्छु त के भएको त? यसले गर्दा खानै मन लागेन।
कति बात छ हौ तिमीहरू दुईजना?
तैँले उठाएको अहिले बाहिर भाँडा। जा।
कुकुर र बिल्ला जस्तो झगडा गरेका छन्।
त्यो बहिनीलाई राम्रोसँग खाना पनि दिएन यो अलक्षीले।
आमा, बुवा,
ए मेरो छोरी आइछ, आऊ यतै बस आऊ।
अनि सन्चै हुनुहुन्छ आमा बुवा?
सन्चै छ नानी, राम्रोसँग आइस नि।
हजुर। अनि भाउजूलाई के भयो, रुँदै जानुभएको थियो त घाँस काट्न?
होइन, तेरो भाउजूलाई के हुनुपर्छ र? एउटा काम गर भने पनि रुन्छे, अलि साह्रो बोले पनि रुन्छे। तेरो भाउजूलाई केही बोल्नु हुँदैन आजकल, जहिले पनि त्यस्तै त हो नि, के हुनुपर्छ र?
तपाईँ पनि जहिले आरोप लाउनुहुन्छ भाउजूलाई। अनि आमा, उहाँ को हो नि?
को हुनु नि? दाइले ल्याएको कान्छी भाउजू तेरो।
भाउजू
अँ,
होइन, को भाउजू भन्नुहुन्छ आमा?
को भाउजू हुनु नि? तेरो दाइको कान्छी श्रीमती, बुझिस्?
हो छोरी, त्यो तेरै कान्छी भाउजू हो, तेरो दाईको कान्छी बुढी।
बुवा, कस्तो कुरा गर्नुभएको हजुरले? भाउजू हुँदा हुँदै दाइले अर्को बिहा गर्नुभएको, यो सब कसरी?
कसरी हुनु नि? तेरो भाउजू बिहा गरेको 8-9 वर्ष भयो। यो घरमा किन हाम्रो छोराको सन्तान चाहिँदैन? हामीलाई नाति नातिनाको रहर हुँदैन? त्यही भएर कान्छी भाउजू ल्याएको।
बुवा, हजुरले कस्तो कुरा गर्नुभएको? हाम्रो दाइको बुढी हुँदा हुँदै अर्को भाउजू ल्याएको रे, यो सब कसरी?
छोरी, खै तेरो आमा र दाईको के सल्लाह भयो, यो कसरी भयो, मैले पनि केही बुझ्न सकेको छैन। तर के गर्ने, अहिले आएर बुझ्दा तेरो भाउजूको पेटमा तेरो दाईको बच्चा हुर्किरहेको रहेछ। त्यही भएर पनि हामीले यसलाई स्वीकार्न बाध्य हुनु पर्यो।
आमा बुवा, हजुरहरू त जान्ने बुझ्ने मान्छे हो नि त। दाइले बिहा गरेर ल्यायो भन्दैमा, पेटमा बच्चा छ भन्दैमा बिचरी त्यो सोझी भाउजूमाथि अन्याय र अत्याचार गर्नुहुन्छ त?
ठिक भन्नुहोस् दिदी, यसरी अन्याय र अत्याचार त गर्नु भएन नि बुवा आमा। तपाईँहरू घरको गार्जेन भएर यसरी छोरालाई छाडा छोड्न त मिल्दैन नि।
तिमीहरूले गरेको कुरा पनि सही त हो नि, तर के गर्ने, यसले गल्ती गरिहाल्यो, यसले बिहा गरेर ल्याइहाल्यो। अब बिहा गरेर ल्याइसकेपछि नस्वीकार्नु कसरी, स्वीकार्नु कसरी? मेरो पनि सहमति त कहाँ छ र यसलाई भित्राउनमा? यो गराले नाकै काट्यो नि मेरो। अब भोलिदेखि मैले गाउँमा कसरी मुख देखाएर हिँड्नु? इज्जतै पानीमा मिलाइदिनु मेरो।
जाम हिँड्नु।
देखौ त, अहिले त त्यसरी तानेर लगेको छ, भोलि के के गर्ने हो।
तपाईँ पनि किचकिच गर्नुहुन्छ, रिसले गइ नि, अब के गर्ने त?
अब जेठी बुहारी मुन्ड परेर आमालाई कान्छी बुहारी चाहिएको थियो, हरकत सुरुमै यस्तो देखियो।
अँ भने कति सपोर्ट गर्नुभएको छ हेर्न भाइ।
आमा नि गयो त नि पछि पछि लाएर।
तिमीहरू पनि सबैजना एक दूर लागेर कराउँछौ मलाई नि।
जानु नि मन परे बुहारी।
बस यहाँ।
बुढी, किन रिसाएको तिमी? हाम्रो बिस्तारै बस।
बस्नु छैन मलाई। के भनेर ल्याएको मलाई? तिम्रो शाखा सन्तानले गर्ने व्यवहार मलाई त्यही हो। खुब माया गर्छन्, संस्कारी छन्, सबैलाई भनेको छु, बुझेका छन् भनेर भने होइन? तिम्रो बाउले बोलेको शब्द के हो त्यो? चित्त परे होइन रे तिम्रो बाउलाई। म तिमीसँग बस्न सक्दिनँ, जान्छु।
कान्छी, तिमी किन यसरी जान्छु भन्दैछौ? भर्खर त हाम्रो नयाँ जिन्दगीको सुरुवात हुँदैछ। तिमी यसरी नआत्तिउ न, म सबै कुरा मिलाउँछु कि। सबै कुरा मेरै हातमा छ। मेरो बुवा आमाले, भाइ बहिनीहरूले तिमीलाई नराम्रो भन्यो भनेर तिम्रो मन नदुखाऊ। तिम्रो आँखाबाट आँसु कहिले पनि आउनु दिन्न। म तिमीलाई रानी बनाएर राख्छु। अब त विश्वास लाग्छ नि है तिमीलाई?
अहिले एकछिन रानी बनाएर राख्छु भनेर हुन्छ र? जिन्दगी त धेरै लामो छ। सौतामाथि जिन्दगी बिताउनु भनेको नर्क हो, नर्क। नारीले एउटा सौतामाथि जिन्दगी कसरी बिताउन सक्छ? हजुर आफै भन्नुहोस् त। सधैँभरि झगडा, सधैँभरि लफडामा बस्नुभन्दा अझै पनि केही बिग्रेको छैन नि। म आफ्नो बाटो लागेर जान्छु, हजुर आफ्नो जिन्दगी बनाउनुहोस्। त्यस्तो राम्रो सोझी बुढी रहेछ त, मलाई किन बेकारमा ल्याउनु भयो के?
तिमीले त्यसो नभन। हाम्रो मायाको चिनो तिम्रो पेटमा हुर्किँदैछ। त्यसैको लागि भए पनि हामीले यो घरबार बिगार्नुहुन्न कान्छी।
हुन्छ, हजुरले आज जसरी एउटा सन्तानको लागि सोचेर भन्नुभएको छ नि, भोलिका दिनहरूमा पनि आज भनेका वचनहरू कहिल्यै बिर्सिन पाउनुहुने छैन। यो मेरो वचन भयो। पछि नराम्रो भयो भने त्यसपछि म कहाँ जाने, के गर्ने, सबै कुरा मेरो जिन्दगी तपाईँको हातमा छ।
तिमी केही चिन्ता नलेऊ कान्छी, म तिमीलाई सधैँभरि यसरी नै माया गरिरहन्छु।
ओहो, आइस घाँस काटेर एकछिन बस यहाँ, केही सल्लाह गर्नु छ तँसँग।
के कुरा हो र आमा, भन्नुहोस् न।
मैले नै छोरालाई ल्याउन बाध्य बनाएर ल्याइसक्यो, त पनि यसैमा खुसी हो। त्यसलाई एक वचन केही नभन्, यसैमा तेरो कल्याण हुन्छ। त्यसलाई रिस गरिस्, निकाल्न खोजिस् भने फेरि म जस्तो दुश्मन तेरो कोही पनि हुँदैन यहाँ। तैँले राम्रोसँग बुझिस् मेरो कुरा?
ए हो र आमा, देउरले बिहे गर्नुभयो, यो त खुसीको कुरा हो नि आमा। म किन रिस गर्छु त देउरानीको? अब कान्छी र म मिलेर यो घर स्वर्ग जस्तै बनाउँछौँ। अनि कहाँ छिन् त आमा कान्छी?
यो घरमा आज धेरै खुसियाली छाएको छ, सुन्न चाहन्छस्? 8-8 वर्षसम्म तैँले एउटा नाति नातिना नपाएको भएर कान्छी बुहारी भित्र्याउन बाध्य भए आज म। कहाँ हुनु नि, भित्र छे, तँभन्दा धेरै राम्री छे, मलाई धेरै माया पनि गर्छे।
बुहारी तिमी धेरै खुसी पनि नहौ, त्यहीँ बस त। तिमीले केही कुरा बुझेकी छैनौ, कुरो अर्कै छ, तिमीले कुरा बुझ्न बाँकी छ।
होइन, के कुरा गर्नुहुँदैछ बुवा?
बाबु, तपाईँले त बिहे गर्नुभयो रे, एकचोटि मलाई खबर पनि गर्नु भएन। अनि खै त कान्छी?
बुवा, भाउजूले के कुरो गर्नुभएको? मैले कहिले बिहे गरेर? भाउजू, तपाईँलाई यस्ता नचाहिँदो कुरो कसले भन्यो?
कसले भन्नु नि बाबु, आमाले भर्खरै भन्नुभएको कान्छी बुहारी भित्रै भनेर।
कहाँ मैले बिहे गरेको हो त भाउजू? दाइले कान्छी बुढी ल्याएको हो। धेरै सोझी भइसकेपछि नि भाउजू घरको सबैले हेप्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तपाईँ धेरै सोझी पनि नहुनु। अब यहाँ कसै कसैले हेप्न पाए भनेर गोरुलाई जोते जतिको पेल्छन्। बुवा, म अहिले बाहिर गएर आउँछु।
होइन, कहाँ जान लागेको कान्छा त? पख।
यसले अरू कसैलाई भनेको होइन, मलाई नै भनेको होइन। यो मेरो छोरा हो कि दुश्मन हो? बटारिएको मुर्दा। छोरो त मेरो जेठो छोरो नै हो, जे मैले भनौँ त्यही मान्छ।
बुहारी यति सिधा छ, न त बुहारीले तिमीसँग कहिले मुख फर्काएको छ, न अरूले कसैले मुख फर्काएका छन्। तिमीले गर्दाखेरि अब सही भत्ताभुङ्ग हुने भयो। यो घर बिगार्नमा सबै तेरो हात छ। हुँदा हुँदै कि बुहारी यति राम्री बुहारीलाई सौता हाल्न लाइस, छोरालाई ललाई फोके गरेर लाइस। यो कुरामा कान्छो छोरो कहिले पनि सहमत थिएन, त्यही भएर रन्केर हिँडेको अहिले।
अँ, यो घरमा सबै बिग्रेको काम जति मैले गरेको हुन्छ, अनि सबै सप्रेको काम जति तिमीले गरेको होइन? यही भन्न खोजेको होइन तिमीले?
तिम्रो थुतुनो पनि कति चलेको चल्न पनि, कहिलेकाहीँ त अलिकति शान्त भएर बसे पनि हुन्छ नि। के होला कसो होला भनेर सोच्नु त होइन, थुतुनो चलाएको छ चलाएको छ। बुहारी अब जे हुनु भइहाल्यो, अब तिमीले दुःख मनाउ गरेर के गर्छौ? समस्याको समाधान हुँदैन। हामीले भात खाएर बाहिर आएर बसेका हौँ, त्यहाँभित्र खाना होला, जाऊ खाना खाऊ।
दिदी तँ आइस, म फेरि बाहिर भाँडा माझ्न गएँ। हेर्न त्यो कराई त कालो हो त, मैले त माझेको छैन, तँ गएर माझे।
आउने बित्तिकै काम लगाउँछ मलाई। यो त कस्तो छ भनेपछि कहिल्यै नसुध्रिनु भयो क्या यो अल्छी काइनो बाँकी।
हेर्न हात कस्तो राम्रो खान, अनि त्यो कालोमा त झन् कालो हुन्छ कि तँ आइहाले।
तँलाई त पूजा गरेर राख्ने हो होइन? म बल्ल बल्ल माइत आएकीलाई त आउन साथ कालो कराई मोल भन्छस् तैँले। त्यो झन् त्यो बिचरा भाउजूलाई कस्तो गरेर राख्यो होलिस् के तैँले? त कहिल्यै नसुध्रिने भएस् त के भागी कि कान्छी त कतिसम्म चुच्ची भइस् के? भोलि त पनि अर्का घर जानुपर्छ, बुहारी बन्नुपर्छ। के बोलेको नानी त सोच्नु पर्दैन, ठुली भइसकिस् त।
हेत्तेरिका दिदी, तँ फेरि कस्तो कुरा गर्छिस् के, खालि त्यही भाउजूको कुरा गर्छिस्, त्यो भाउजू छोड्दे। अनि सुन्न दिदी, त यत्रो महिनापछि माइत आएकी छेस्, मलाई 2-4 दिन बसेर सको त के फरक पर्छ र के? फेरि त मेरो आफ्नै दिदी भएर पो तँलाई काम अराकी, नत्र अरूलाई अराउँथे नि। फेरि त मेरो आफ्नै दिदी भएर पो अराकी, अरू भए अराउँथे त। त्यसै रिसाउँछ यो त, तँलाई बहिनीको माया लाग्दैन?
कस्तो कुरा गरेको के नानी तैँले? तेरो माया लाग्छ, आमा बुवा दाइ भाउजूको माया लाग्छ त माइत आएकी नि म।
नानीहरू खाना खानुभयो तपाईँहरूले?
अँ खाना खाइसकेँ भाउजू, खाना छ होला, हजुरले खानु है। अब
के को खाना साना हुनु, म त खाइदिएँ अघि नै। नानी भात थियो,
तेरो बोल्नु त क्या यो भाउजूसँग यस्तै व्यवहार गर्छस् त? के बोलेको? तैँले खाएपछि भाउजूले खानु पर्दैन?
भाउजूले फेरि पकाएर खान्छन् नि के?
बिचरा घाँस काटेर थाकेर आउनु भएको छ, सोच्दैनस् अलिकति?
तैँले पका नि त आइज,
भयो नानी, मेरो लागि नपराउनुहोस् तपाईँहरू, म आफै बनाएर खान्छु।
पकाएर खान त परिहाल्यो नि। अब भएको जति मैले खाइदिएँ, मेरो त पेट टन्न भयो, म त गएँ। अब जेसुकै गर, तिमीहरू पकाएर खाने खाऊ, नखाने नखाऊ।
हेर हेर यसको पारा। ल भाउजू तपाईँ थाकेर आउनु भएको छ, म हजुरको लागि म बनाइदिन्छु ल खाना।
भयो भयो नानी, म आफै बनाउँछु, बस्नुहोस्, तपाईँ पनि थाकेर आउनुभएको होला। सबैजना गएपछि त मेरो लागि पकाएर राखिदिने को छ र नानी? जसको लागि सब थोक त्यागेर आएँ उसले त वास्ता गर्दैन, ऊ त पराई भइसक्यो, अरू त मलाई कसले वास्ता गर्छ र? भयो, म आफै पकाएर खान्छु।
हे भगवान, यो मेरो जिन्दगीमा के भयो? आज मेरो श्रीमानको अँगालोमा अरू कोही रमाउँदैछ। हिजो मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमान अरू कसैसँग खुसी हुँदैछ। सायद उसले दिने खुसी मैले दिन सकेको भए आज यो सब मैले देख्नु पर्ने थिएन। भगवान, मलाई किन यति ठुलो सजाय दियो? मलाई एउटा बच्चा दिएको भए आज मैले यो सब भोग्नु पर्ने थिएन।
बुढा कहाँ जान लाग्नुभएको?
कता हिँड्नु नि? बजार जान लाग्यो नि। तँलाई चाहिँ किन चाहियो नि?
बुढा तपाईँ किन यसरी झर्किनुहुन्छ के? आजभोलि न राम्रोसँग खाना खानुहुन्छ न राम्रोसँग बोल्नुहुन्छ। तपाईँले मसँग चित्त नबुझेर अर्को बिहे गर्नुभयो, तर पनि मैले तपाईँलाई केही पनि भनिनँ। त्यही पनि तपाईँहरू खुसी हुनुभएको छ, तर पनि मैले तपाईँलाई केही पनि भनेको छैन। कमसेकम मैले बोल्दा हाँस्दा तपाईँ राम्रोसँग त बोलिदिनुहोस्। तपाईँलाई के भएको छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ भनेर सोध्ने अधिकार मेरो पनि छ। म पनि तपाईँको श्रीमती हो बुढा।
जेसुकै होस्, तैँले मलाई सिकाउनु पर्दैन। तैँले मलाई सम्झाइ बुझाइ गर्यो भनेर ममा तँलाई यति माया पनि पलाउनुवाला छैन। तैँले मलाई यति दुई पलको माया दिन सकेको भए मैले अर्को श्रीमती ल्याउनु पर्ने थिएन। बेलैमा खुसी दिएनस् तैँले, त्यही भएर मैले अर्को ल्याउनु परेको। जे काम गर्न लागेको छ त्यही काम खुरुक्क गर।
कति रिसाउनु भएको के बुढा? मैले तपाईँलाई त्यस्तो के नराम्रो भनेको छु र? जहिले रिसाउनुहुन्छ के सोध्नै नहुने।
चुप लाग, कुन साइडमा हिँडेको साहित्य विकास।
होइन किन फेरि बिहान बिहान अलक्षिण लाएर उहाँ उहाँ गरेछ सगरमा बसेर? यो अलक्षिणालाई फेरि के भयो? कोही पनि देख्दैन त वरिपरि। होइन बौलास कि के हो त? किन रोएर मरे कि? हे भगवान, यो कुन दिनमा भित्र आएछु यो घरमा यो अलक्षिणा घोप्टेलाई? होइन तँलाई के भयो? बोल्दिनस् त? गर्न खोजेको के हो तैँले?
आमा, मलाई केही पनि भएको छैन। बढाल्दै थिएँ, एक्कासी रिङ्गटा लागेर ठाउँमा ठोकिएर कस्तै लडेँ, खुट्टा नै दुख्यो, त्यही भएर मात्रै रोएकी हुँ।
त के भएर रोक्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। काम गर्नु पर्यो कि अनि एउटा न एउटा बहाना नाटक गर्छस् होइन तैँले?
आमा, मैले नाटक गरेकी होइन। यदि नाटक गर्थेँ भने त अघि पछि काम पनि त गर्दैन थियो होला नि। तपाईँले अराएको काम सबै गरेकी छु त। मेरो सौदा भने ऊ चाहिँ दिनरात सुते पनि केही पनि भन्नुहुन्न, उसलाई राम्रै मान्नुहुन्छ। अनि मैले जति काम गरे पनि तपाईँले कहिले जसै दिनुहुन्न, कहिले मलाई माया नै गर्नुहुन्न। किन आमा?
मेरो कान्छी बुहारी त तँ जस्तो अलक्षिणा हो र? त्यो त मलाई मेरो घरमा खुसियाली मलाई नाति दिन आएकी नाति। त अलक्षिणीले दिएको भए त्यसलाई यो घरमा ल्याउनु पर्थ्यो र? अझ माया गर्नुहुन्न भन्छस्? तँलाई त म त अझ तैँले मेरो बुहारीको रिस गरे कि? त्यो उठ्न सक्दिन, त्यो नसक्ने दुई जिउको छ भन्ने कुरा तँलाई थाहा छैन? अलक्षिणा बाजी, तैँले एउटा सन्तान यो घरमा दिएको भए त्यसलाई आज यो घरमा ल्याउन काम पर्थ्यो? जान्ने भनेर मुखमुखे नहोला, खुरुक्क आफ्नो काम गर, म त्यसलाई उठाउन जान्छु। बुहारी, ए बुहारी, उठ्ने बेला भएन, बिहानको 10 बजिसक्यो, खाना पनि पाकिसक्यो, खाने होइन त?
हुन्छ आमा, खाउला नि।
तिमीले त्यसको अलिकति पनि पिर नगर, म छु नि। त्यसलाई के गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ। मेरो बुहारी
हुन्छ आमा, खाउला नि, भर्खर त उठेकी छु, एकछिनमा खाउला। अनि हजुरले खानुभयो त खाना?
छैन, मेरो बुहारी कति शिर स्वभावकी, राम्री न राम्री, कस्तो लक्षणको मेरो कान्छी बुहारी त। त्यो अँधेरे त नि, त्यो अँधेरे काली त कहिल्यै उज्यालो मुख लाउँदैन, हाँस्न भनेको त जानेकै छैन। त्यो यो घरमा भित्रै देखेको त यो घरमा त लथालिङ्ग भयो अलक्षिण लाग्यो। मेरो बुहारीको अनुहार त कति उज्यालो छ, यस्तो अनुहार भयो भने त छोरै पाउँछ भन्छन्, मेरो त नाति नै हुन्छ होला। छैन, खाना होइन, पहिला चिया खानुपर्छ, त्यसले पकाइहाल्छ नि खाना त अहिले एकछिनमा। म अहिले जान्छु है, तिमी आऊ उठेर।
हुन्छ आमा।
भाइ, तेरो घर फर्किने समय यही हो। हिजोदेखि घरमा बास छैन, दिनरात गाउँ डुलेर हिँडेछ। आखिर गाउँ डुलेर तैँले के पाउँछ के?
दाइ, तपाईँले कस्तो कुरो गर्नुभयो क्या? अब घरमा त्यस्तो हुन्छ भने म के कारणले घरमा बस्छु भन्नु त? दिनकै झगडा दिनकै झगडा, कसलाई घरमा बस्नु मन लाग्छ? त्यही भएर म गाउँ डुलेको।
हेर भाइ, घरमा अलिअलि ठाकठुक हुन्छ, अनि दुनियाँमा कसैले नगरेको गल्ती गरे जस्तो लाग्छ तँलाई मैले?
दाइ, तैँले गल्ती गरिस् गरिनस् भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ। त्यति सोझी राम्री जेठी भाउजू हुँदा हुँदै तैँले कान्छी भाउजू चाहिँ किन ल्याएको भन् त?
तेरी जेठी भाउजू रोगी कमजोर अनि सन्तान पनि दिन नसकेको कारणले मैले अर्की कान्छी बिहे गरेको। के रहरले बिहे गरे हो र मैले?
दाइ तैँले कस्तो कुरो गरेको भन त? बच्चा दिन सकेन, सन्तान दिन सकेन भनेर तैँले कान्छी श्रीमती ल्याइस्। तैँले कान्छी श्रीमती ल्याएर जेठी भाउजूलाई कस्तो हेला यातना टर्चर भइरहेछ भन्ने तँलाई थाहा छ? तेरो बहिनीले नि हेप्छ, आमाले पनि हेप्छ, तैँले पनि आमाको कुरा सुनेर हेपेको हेपै गर्छस्। त्यस्तो जेठी भाउजूलाई हेला गरेर तैँले कस्ती चाहिँ बुढी ल्याए भन्छस् कान्छी, त्यस्तै त परिछ। अब जेठीले सन्तान दिन सकिन भनेर कान्छी लिएर आएको होइन छैन, त्यही पनि साउ ब्याज भैँसी किन्दा पाडो फेरि यस्तो लिएर आएको छ, त्यही पनि मसँग ठुल्ठुलो कुरो गर्छ। ए जेठी भाउजूलाई हेला गरेर कान्छी श्रीमती ल्याएको होइनस्, त्यो पनि कमसे गतिलो परेछ र त्यस्तै त परेछ नि। अब जेठी भाउजूले सन्तान दिन सकेन भनेर तैँले कान्छी श्रीमती पनि बिहा गरेर ल्याइस्। कान्छी बुढी कति नै गतिलो ल्याएँ भनेर सोचे होलास्, अब भाउजूले सन्तान दिन सकिन भनेर कान्छी श्रीमती ल्याएको होलास्, त्यही पनि यस्तो साउ ब्याज भैँसी किन्दा पाडो फेरि।
खुकुरी भन्दा कर्दा लाग्ने नभन, तँ चाहिँ कुन चाहिँ गतिलो हो र? रातभरि तरुणीसँग बसेर तरुणीको फुल सुद्ध लाएर आछ।
दाइ तैँले कस्तो कुरो गरेको के? तैँले चाहिँ घर दुई दुईवटा स्वास्नी राख्न हुने, म चाहिँ एक रात घर छोडेर बाहिर बसो भन्दैमा तैँले यसरी शङ्का गर्न मिल्छ? केटी नै राखेको हुन्छ, यो फुल त बाटोतिर भेटेर लगाएको पनि हुनसक्छ नि, कपाल छ किनेर पनि लाउन सक्छु। यस्तो कुरो नगर के दाइ, झगडाले गरेर दाजुभाइको केही हुनेवाला छैन। अब घर परिवार त्यस्तो छ, घर परिवार मिलाउनेतिर जाउँ के दाइ?
हेर भाइ, मैले साह्रो कराएँ भन्दैमा त पनि ठुल्ठुलो स्वरले नकरा न। मैले रहरले गल्ती गरेको त होइन नि भाइ।
दाइ तैँले गल्ती गरिसी गरिनस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
हेत्तेरिके भाइ, आज तँले के बोल्ल सबै कुरा भन्दा तेरो मनको कुरा।
तँलाई थाहा छ त दाइ, म किन गाउँतिर हिँड्छु के गर्छु भन्ने कुरो तैँले राम्रोसँग बुझिस् होला। सबै घरमा के भयो कसो भयो सबै तैँले गर्दा भएको हो। तैँले आमाको कुरा सुनेरै हो तँ कान्छी भाउजू पनि ल्याएको। त्यति सोझी भाउजूलाई यसो गरेर तैँले के पाउँछस् भन् त? तेरी कान्छी बुढीले चाहिँ के खुत्याए घरमा? आमालाई पनि थर्काउने, सबैलाई थर्काउने मात्र गर्छ त्यसले। यता सुन, अब तैँले मैले भनेको मान्छस् भने हाम्रा घरमा कोही पनि मिलेको छैनन्, सक्छस् भने गर, कान्छी भाउजूलाई ठिकमा राखेर जेठी भाउजूलाई राम्रो गर, नत्र भने तेरो घरबार कहिले पनि बन्दैन। दाइ यो कुरा सबै तैँले गर्दा भएको हो। अब तैँले जेठी श्रीमती हुँदाहुँदै कान्छी नल्याएको भए यो घर झगडा यो झमेला त केही हुँदैन थियो नि। तँ पनि आक्रोशमा आइस्, सबै कुरा गरिस्, आमाको कुरा सुनेर सबै आक्रोशमै काम गरिस्, अनि यसरी घरबार चल्छ भन् त चल्दैन नि। अहिलेसम्म जेठी भाउजूले न देवरलाई न आमाजु नन्दलाई न आमा बाबुलाई रुखो बोली बोलेका छन्। तेरो बुढी कान्छी आउन पाएन त्यस्तो व्यवहार गरेछन्, अनि कहाँबाट मेरो मनले मान्छ भन् त? त्यही भएर गाउँतिर डुल्ने म बाध्यता हुन्छु, गाउँतिर बस्ने बाध्यता हुन्छु। अब यसरी घरमा चल्दैन दाइ, जसरी हुन्छ कान्छी बुढीलाई सम्झा, नत्र भने घरबार राम्रो हुँदैन।
हो भाइ, तैँले कुरा ठिकै गरिस्। जानी नजानी मैले गल्ती गरेकै हो। त्यो बेलामा फेरि आमाको कुरा सुनेर यो सब भएको हो। कान्छी लिएर पनि म कहाँ खुसी छ र भाइ। हेर भाइ, त्यतिखेर म प्रलोभनमा परेँ अनि एक त म सन्तान नभएको मान्छे, मायाप्रीतिको आश देखाएँ। मायाप्रीति अन्धो हुन्छ भन्छन्, त्यसरी एकअर्कामा त्यसरी बस्दाखेरि भुँडी पनि बोकेछ। त्यही भएर मैले उसलाई ल्याउन बाध्यता भएको हो कि। त्यो पेट कसैको होइन भाइ, मेरै हो। तैँले त्यस्तो नराम्रो नसोच।
दाइ तेरो कुरा म सबै बुझेँ, भयो अब नभन्, जे जस्तो भयो अब भइहाल्यो, छोडिदे। अब मैले नै अन्जानमा तँसँग झर्की फर्की गरेर बोलिहालेँ, माफ गर्दै है। अब जस्ती भए पनि भाउजू ल्याइहालिस्, अब यो भाउजूलाई सम्झाउनुतिर जाउँ। अब हामी यो बाटोमा बसेर पनि केही हुनेवाला छैन। अहिले दुनियाँले सुनो मात्र भने गाउँभरि कुरा मात्र काट्छन्। अब छर छिमेकी गाउँघर भनेको यस्तै हो, अब अर्काको कुरा काट्दै बस्ने ठिक्क छ। अब तैँले केही नसोच, अब त कहाँ जान लागोस्, उँधो जानु पर्दैन। अब हामी घर जाउँ, तैँले भाउजूलाई सम्झा, बास मेरो लागि त्यति पुग्छ। अब तैँले दुइटै भाउजू मिलाएर राख, फुल पनि यहीँ रहेछ।
यो फुल पनि नलाउ, अब एउटा छोरो त बिग्रियो बिग्रियो बाउले भन्छ, यो अर्को नि बिग्रियो भन्छ, यसलाई गोजीमा हाल्छु थाहा हुँदैन। उठ जाऊ।
दिदी चिया पाकेन? चिया खान्न? धुवा पनि कति धेरै बनाउनु भएको कि?
पाकिसक्यो, पहिले यो आमालाई लगेर देऊ, त्यसपछि हामीले हामीलाई।
ए म यो घरमा काम गर्न आएको जस्तो लाग्छ तँलाई? म त यो घरमा बसी बसी खान आएको, सक्दिनँ म लान। अब मैले जानेको छु, अब मैले सासूको अगाडि के भन्नुपर्छ मलाई राम्रोसँग थाहा छ। खुरुक्क बाहिर हिँड त।
ए बुहारी, एक कप चिया बनाउन पनि कति बेर लाग्यो, छिटो गरेर ले न।
ए नकराउ नकराउ हौ, पकाउँदै होलान्, पाक्नु पर्यो उम्लिनु पर्यो, ल्याइहाल्छ नि। कति हतार गरेको तिमीले?
होइन तिमीलाई त म बोल्नै हुँदैन त, बुहारीको नाम लियो कि जरक जरक गराउँछौ त मसँग, के भएको छ तिमीलाई आजकल?
मलाई केही भएको छैन, यस्तै हो म।
कस्तो जुम्रा परे खाने, कस्तो टोके चाया कि मेरो कपालमा त।
अँ भने कति साह्रो जिउरा पालेर बसेको रहेछ।
ढङ्ग हराए कि? आमा तपाईँलाई चिया खान मन लागेको होइन? यति ढङ्ग हराएकीले चिया बनाउन लगाएर चिया जति सबै मेरो शरीरभरि घोप्टाइदिए। के चिया बनाउँथे यति ढङ्ग हराएकीले?
होइन तैँले के गरेको हँ? यसलाई काम गराउनु हुँदैन, यसले सक्दिनँ भनेको थिइनँ मैले। यसलाई त म त तँलाई मैले त्यत्रो भनेर सम्झाएर पठाएको, कस्तो नटेको तँलाई त म मारेर छोड्छु यो राक्षसलाई। तँ दुई चौकी छे, त्यसले सक्दिनँ भनेर पठाएको झन् त्यत्रो केही नभन भनेको त। यहीँ मरिराख, भित्र आइस भने तँलाई
दाइ भाउजू उठाउनुहोस्, छिटो उठाउनु न दाइ, के हेर्नुभएको? छिटो उठाउनु, भित्र लानु, पानीले भिजेको।
ल भित्र।
राक्षसनीलाई पानीले भिजेर मरोस् कि जसुकै होस्, जसुकै जाओस्। हेर यहाँ घोप्ट्याएर एक कप चिया ल्याउ न भनेको त सबै कान्छी बुहारीको जिउमा घोप्ट्याएर पो मरिछे। कसैले पकाउनु पर्दैन, आफै पकाएर खान्छु। अब एक कप चिया पकाएर खान पनि म सक्छु नि अहिलेसम्म त।
त्यही त नि आमा, तँ त भित्र नआए पनि हुन्थ्यो कि, फेरि त्यो दाइ पनि टुटुक्क आइपुगेका छन्, तिनीहरू भित्र लिएर आउने हुन् कि?
जहाँसुकै जाओस् कि आओस्,
बरु ढोको लाउनु पाए हुन्थ्यो कि आमा।
लगा न जा। हेर सबै चिया घोट्याएर अलक्षिण लगाएको, यसरी घोप्टेको राम्रो होइन नि छोरी। हुन त यो घरमा कहिले लक्षण लागेको थियो र, यस्ता अलक्षिणै अलक्षिण घरमा छन्।
त्यही त के।
भयो भयो आमा, धेरै नकराउनुहोस्, अब कराएर केही फाइदा छैन। चिया पकाउनुहोस् बरु, अलिकति खानु पर्ला।
पाक्दैछ बुहारी, दिइहाल्छु नि पाकेपछि।
होइन आमा, त्यो भाउजूलाई के गर्नुभयो पानीमा?
देखिनस् के गरेको, हेरेर आइस होला त।
देख्न त देखेँ नि, एउटा आमा भएर बुवाले त्यस्तो व्यवहार गर्छन्? बुवा भन्नु त।
अब तेरी आमालाई सोध्न, जे जे गर्न मन लाग्यो उसले जे मनमा आयो त्यही गर्छ। अब मैले के भन्ने भन् त? मैले कसलाई हराउनु, कसलाई सिकाउनु?
तेरो भाउजूले चिया पकाएर लिएन एक गिलास भनेको त कान्छी बुहारी नसक्नेलाई अराइछे, त्यो पनि चिया नै खन्याइदिएछ। अनि त्यसलाई सजाइदिनु परेन त? बाटो भएर आउँछस् यहाँ अगाडि, यही सोतेले हान्छु अनि खालस्।
मलाई थाहा छ आजभोलि हाम्रो घरमा के हुँदैछ भनेर। सबै यो कारण हुनु भनेको दाइलाई तपाईँले यस्तो बनाएर भाउजू अर्को ल्याएर अहिले जेठी भाउजूलाई हेला गर्नुभएको होइन?
यो दाइ फेरि कति कराएको के, तँ चुप्प लगाएर बस्न।
त पनि चुप लाग, धेरै कान्छी भाउजूको पछि नलाग, बिचरा भाउजू सोझी देखेर हेप्या हो, आमा र त गतिलो छैन।
एक त फेरि अर्का घर गएको मान्छे यहाँ नकराए मैले फेरि भन्दै छु फेरि।
ए म बोल्नै नपाउने हो भाउजूको पक्षमा, त भोलि अर्को घर जाँदैनस्?
जान्न म त।
ए बस फसालेर, म त बोल्छु नि।
तिमीहरू सबैजना चुप लाग। यसले 8-8 वर्षसम्म एउटा नाति नातिना दिन मलाई, अनि गर्नु परेन त यस्तो? म खुसी हुनु परेन? नाति नातिना चाहिएन मलाई? यो बाँधीलाई सधैँभरि स्याहारेर बस्नु त।
भयो बुढी, अब तिमी नकराउ। तिमी बाठी भएर कराएर मात्रै समस्याको समाधान हुँदैन। अनि बुहारी ल हेर, हाम्रो यस्तो स्वर्ग जस्तो घर तिमी आएपछि तहस नहस भयो।
एउटाले अर्कोलाई गाली गरेको छ, एउटाले अर्कोसँग बाजेको छ, झगडा गरेको छ। तिमीले बुझेकै छौ यो कुरा? यदि तिमीले योसँग बुझेर नआइदिएको भए, बिहा नगरेको भए यो हाम्रो घर यस्तो हुन्थ्यो?
खै के हो के हो यो घरमा, म त बुझ्नै सकिनँ।
बुहारी, तिमी अगाडि आएर बस त। हेर बुहारी, अब जे हुनु भइहाल्यो। यो पटमूर्खले गल्ती नगरेको होइन, गल्ती त गरिसक्यो, तिमीमाथि सौता ल्याइसक्यो। तर के गर्ने, सौता ल्याउनुभन्दा अगाडि नै पेट बोकेको कुरा तिमीले बुझिसकेकी छौ नि। अब उसलाई नकार्न पनि सकिँदैन, पेटमा भएको बच्चा त जे होस् यसको सन्तान हो नि। त्यसैले यो घरको मुली म हुँ, मैले भनेको सबैले मान्नुपर्छ। यही कुरा कान्छो छोरालाई पनि स्वीकार छैन, यो पनि बटारेर हिँडिरहेको छ। तैँले बुझेकी होलिस्, तिमीले पनि थाहा पाएकी होलिस्। तर के गर्ने, गल्ती त यसको हो नि। यसले गर्दाखेरि घरको सबै तहसनहस भयो। यसलाई सल्लाह र सुझाव दिने यो हो, यसले गर्दाखेरि यसले बिहा गर्न बाध्य भएको हो, त्यो पनि बुझेका छौँ। त्यही भएर त्यो पेटमा हुर्केको बच्चा भनेको अब यो हाम्रो घरको सन्तान पनि हो। तिमीले एउटा कुरा यो पनि बुझ्नु पर्यो कि तिमीले 8-8 वर्षसम्म सन्तान दिन सकेनौ। एउटा सासूलाई, एउटा आमालाई छोरा बुहारीको सन्तान होस् भन्ने कुरा सबैको खुसी भनेको सासूमा जान्छ, सासूमा निर्भर हुन्छ। सासूको खुसी भनेकै सन्तान हुन्छ। त्यसैले गर्दाखेरि पनि कान्छीलाई ल्याउन बाध्य हुनु परेको हो। त्यसैले अब हामीले के गर्नु पर्यो भने सबैको सहमतिमा जेठी र कान्छी तिम्रो दिदीबहिनी मिलेर बस्ने व्यवस्था मिलाउनु पर्यो। हेर पटमूर्ख, तैँले ल्याउन ल्याइसकेपछि अब दुवैजनालाई मिलाएर राख्ने कोसिस गर। दुईटी स्वास्नी बिहा गर्न चाहिँ सक्ने, मिलाएर राख्न चाहिँ नसक्ने।
होइन बुवा, मैले आफ्नो रहरले यो गरे होइन। मलाई रात दिन आमा र बहिनीले किचकिच गरेर अर्को बुढी बिहे गर बिहे गर भन्नुहुन्छ। त्यसै भएर मैले अर्को ल्याउन बाध्यता भएको हो बुवा। बुढी, मैले नगर्नु गल्ती गरिहालेँ। त्यो कान्छीको पेटमा पनि मेरो सन्तान हुर्किँदैछ। त्यही सन्तानको मायाले पनि यो घरमा मैले उसलाई मिलाएर राख्नै पर्छ। मलाई माफ गरिदियो है बुढी, मबाट अन्जानमा गल्ती भएछ।
हो छोरा, म पनि नाति नातिना खेलाउने रहरमा अन्धी भएछु। अनि बुहारी, तिमीलाई मैले धेरै अन्याय र अत्याचार गरेँ, मलाई पनि माफ गरिदेऊ है।
आमा, हजुरले भाउजूसँग जति माफी मागे पनि माफीको लायक हुनुहुन्न। त्यही पनि अबको दिनहरूमा सुध्रेर भाउजूलाई छोरी जस्तै माया गर्नु पर्यो। जति हेला गर्नुहुन्थ्यो गरिसक्नुभयो, अबका दिनहरूमा सधैँ भाउजूलाई छोरी जस्तै माया गरेको देख्न परोस्।
हो, अहिले आएर दिदीले ठिक कुरा गर्नुभयो। अबका दिनमा हामी परिवार सबै मिलेर बस्नुपर्छ।
अब सबैजना गलबाजी गरेर बस्ने मात्र पनि होइन, त्यो कान्छी कता गयो त्यसलाई खोज्नु परेन? त्यो भन्केर हिँडेछ त, गएर खोजेर लिएर आइज।
हुन्छ बुवा, म खोजेर ल्याउँछु।
हो छोरा, बुहारी रिसले गएकी छे, खोजेर लिएर आइज।
के सबैजना टल्ल परेर हेरिरहने। अब बुहारीलाई सधैँभरि कँज्याएर काम लगाएर खाने बानी, अब कहिलेकाहीँ त तिमीले पकाएको पनि खान पाइयोस् नि। आज तिम्रो हातले खाना बनाऊ, आज खानु पर्ला। अनि बुहारीहरूलाई सधैँभरि डक्ने मात्रै होइन, दुईटी बुहारीलाई आफ्नै छोरी जस्तै मिलाएर राख्ने जिम्मा तिम्रो आज उपरान्त।
हुन्छ बुढा, म पकाइहाल्छु नि, अन्जानमा गल्ती भइहाल्यो। अबदेखि बुहारीलाई पनि म छोरी जस्तै व्यवहार गर्छु।